राष्ट्रियसभा सदस्य निर्वाचनका लागि आज देशभर उम्मेद्वारहरूको मनोनयन हुने भएको छ। आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रियसभा सदस्य निर्वाचन गर्दैछ। राष्ट्रियसभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्यको पद रिक्त हुँदैछ। आयोगका अनुसार यही पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। साथै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने गरी तोकिएको छ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपाल मिलेर चुनाव लड्ने तयारीमा छन्। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले एकाएक राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नहुने बताएका छन्। दलहरूबीच सीट बाँडफाँड सहित सहमति भइसकेको दावी भइरहेका बेला मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले कुनै पनि दलसँग गठबन्धन गर्ने बारे कुरा नभएको र नहुने बताएका हुन्। यसअघि नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रियसभा सदस्यमा 4 सीट दावी गरेको थियो। मंगलबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको एकता घटकहरूको परामर्श बैठकमा कम्तीमा 4 सीट पाएमा कांग्रेस र एमालेसँग तालमेल हुने प्रचण्डले नै ब्रिफिङ गरेका थिए। यस विषयमा कांग्रेस र एमालेसँग छलफलकै क्रममा रहेकाले कुन दलले कति पाउने भन्नेमा टुङ्गो नलागेको नेता महेन्द्र राय यादवले जानकारी दिएका थिए। कांग्रेस एमाले 7-7, नेकपाले 3 र जसपाले 1 सीट लिने गरी तालमेल गर्ने तयारी अन्तिम चरणमा पुगेको कांग्रेस नेता रमेश लेखकले पनि बताएका थिए। कांग्रेसले 8 सीट मागे पनि 7 सीटमा चित्त बुझाएकाले नेकपालाई पनि चित्त बुझाउन नेताहरूले आग्रह गरिरहेका छन्। नेकपाले 4 र जसपाले 2 सीट मागिरहेको लेखकले बताएका थिए। तर प्रचण्डले एकाएक गठबन्धन नहुने बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताले आफूहरू नडराएको पनि जिकिर गरे। हामी रवि बालेनको गठबन्धनबाट बिल्कुल डराएका छैनौं। रविलाई मेरै क्याबिनेटमा दुईचोटि गृहमन्त्री बनाएको हो। उहाँसँग कुरा गर्न मैले कुनै आइतबार पर्खनु पर्दैन। उनले आफूहरूलाई कसैसँग नडराएको दोहोर्याउँदै आउँदो निर्वाचनमा नेकपा एक्लै जनतामाझ जाने पनि बताए। उनले पार्टी कामको सिलसिलामा भारत भ्रमणमा गएको दावी गर्दै सो क्रममा भारतीय जनता पार्टीका केही नेताहरूसँग अनौपचारिक छलफल भएको पनि बताए। उनले भने, हाम्रो पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरूलाई थाहा नै छ। दिल्लीमा पनि एउटा एकता सभा राखिएको थियो। म मुख्यतः त्यही कामका लागि भारत भ्रमणमा गएको थिएँ। अब त्यहाँ गइसकेपछि विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। हाम्रो राजदूत आउनुभयो, कैयौं भारतीय जनता पार्टी बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, तर त्यस्तो औपचारिक कुराकानी केही पनि भएको छैन, प्रचण्डले भने।